सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। म अहिले कुखुराको खोरभित्रबाट भिडियो बनाउँदैछु। म आज केही गुनासो पोख्दैछु सरकार सामु अथवा नेपालको केही मह्यौँ भन्ने व्यक्तिहरूप्रति केही गुनासो पोख्दैछु। हामी किसानहरूलाई ठुला ठुला मह्यौँ भन्ने भिआइपी मान्छेहरूले गन्दैनन्। तल्लो तहको पेसा भन्छ किसानलाई, त सबैभन्दा तल्लो स्तरको पेसा हो यो किसानी काम भनेको भनेर हेला गर्छन्, गन्दैनन्, गन्दै गन्दैनन्। आजसम्म कुनै पनि किसानहरूले त्यस्तो राम्रो खालको, त्यस्तो राष्ट्रियव्यापी रूपमा राम्रो सम्मान पाएको बिरलै छन्, होइन? अनि अर्को कुरा, हामी विदेश जानको लागि कुनै पनि देशको मलाई भिसा लाग्यो, मलाई 4 लाख 10 लाख रुपियाँ पैसा चाहियो भन्नु साथ गाउँघरको साहु महाजन आफन्तहरूले पनि घ्याप घ्याप पैसा दिन्छन्, ल विदेश जा केटा, तैँले चाहिँ विदेश गएर पैसा कमाइस् भने पनि कमाएर दिस् भने दिगैस्, यदि त विदेशमै मरिस् त, यदि त विदेशमै मरिस् भने पनि, काम गर्दा गर्दै मरिस् भने पनि तेरो इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स बापत आएको पैसाले भए पनि म ऋण चुक्ता गर्छु भनेर साहु महाजनहरूले पनि पैसा दिन्छ विदेश जानको लागि। तर नेपालमा नै म केही गर्छु, नेपालकै ठाउँमा, नेपाली माटोमा, आफ्नै ठाउँमा, आफ्नै एरियामा म केही गर्छु भनेर हामीले सोच्यो भने र मसँग पैसा छैन, मलाई 2-4 लाख रुपियाँ ऋण दिनु पर्यो, म टमाटर खेती गर्छु, म कुखुरा पालन गर्छु, म बाख्रा पालन गर्छु, म सुँगुर पालन गर्छु, हाँस पाल्छु अथवा किवी खेती गर्छु, विभिन्न यी कृषि काम गर्छु भनेर ऋण माग्यो भने भएको पैसालाई पनि कन्तुरभित्र लुकाएर राख्छन्, तर लोन दिँदैन, ऋण दिँदैन, आफन्तले पनि दिँदैन र गाउँघरको साहु महाजनले पनि दिँदैन। त्यो त त्यो भइगयो, लो साहु महाजनले त दिएन, तर नेपाल सरकारले नै नेपालमा शिक्षा पक्षको धेरैभन्दा धेरै बजेट कृषिमा छुट्याउँछ, तर त्यो कृषिमा छुट्याएको पैसा कहाँ जान्छ? त्यो कृषिमा छुट्याएको पैसाले आजसम्म के के काम भयो भन्ने कुरा यकिन छैन र त्यसको कसैले डाटा पनि निकालेको छैन। डाटा निकालेछ भने पनि त झोले कार्यकर्ताले गरेको कुरा डाटा निकाल्छ, जो सरकारको पहुँचमा छ, जो नेताको पहुँचमा छ, त्यो नक्कली किसानहरूले अनुदान पाउँछ, सरकारबाट सहुलियतमा ऋण पाउँछ। तर हामी जस्तै कुखुरा पाल्ने मान्छे, सुँगुर पाल्ने मान्छे, बङ्गुर पाल्ने मान्छे, असली किसानहरूले एक रुपियाँ पनि पाउँदैन, हैन? जुन कि किसान जुन लोन पाउने, सरकारबाट सहुलियत ऋण पाउने, सरकारबाट अनुदान पाउने किसानहरूले चाहिँ, जुन त्यो झोले किसानहरू हुन्छन्, उनीहरूले चाहिँ कस्तो हो भने उनीहरूलाई प्याज कसरी फलाइन्छ भन्ने आइडिया थाहा हुँदैन, हैन? कुखुरा कसरी पालिन्छ भन्ने आइडिया थाहा हुँदैन तिनीहरूलाई। अरू त अरू बदाम रुखमा फल्छ कि माटोमुनि फल्छ भन्ने कुरा पनि त्यो किसानहरूलाई थाहा हुँदैन। यी यस्ता किसानहरूले नेपाल सरकारबाट लोन पाउँछन् सहुलियतमा अनि अनुदान पाउँछन् पहुँचको भरमा। तर हामीले यी 5 वर्ष भइसक्यो हामीले यसरी कुखुरा पालेको। नेपालको 77 जिल्लामा म कुखुरा पठाउँछु, लोकल कुखुराको चल्ला म पठाउँछु। 77 जिल्लाको मान्छेहरूलाई मैले आज कति धेरै मान्छेहरूलाई मैले ट्रेनिङ दिइसकेँ, आइडियाहरू, कुखुरा पाल्ने आइडियाहरू मैले दिइसकेँ, यसरी पाल्नुहोस्, यो तरिकाले गर्दाखेरि महिनाको 20-25 हजार भए पनि कमाउन सकिन्छ, त्यत्तिकै बस्नुभन्दा पनि केही गऱ्यो भने आफ्नै देशमा केही गऱ्यो भने पैसा कमाउन सकिन्छ, विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा केही गऱ्यो भने पैसा कमाउन सकिन्छ भनेर आइडियाहरू आफूले बटुलेको 5औं वर्षसम्मको अनुभवहरू किसानहरूलाई, किसान दाजुभाइहरूलाई, विदेशबाट आउनुहुने दाजुभाइहरूलाई दिएर पैसा कमाउने आइडियाहरू म जस्तो सिकाउने किसानहरू लगायत असली किसानहरू, धेरै दुःख गर्ने किसानहरूले आजसम्म एक रुपियाँ पाएको छैन सरकारबाट। न त सरकारले यो सम्बन्धी हेर्छ, न त कुनै निकायले यस सम्बन्धी हेरेको छ। अब के हुन्छ भने म किसान छु, म कुखुरा पाल्छु, म एकदमै बिजी हुन्छु, 24 घन्टा यही सम्बन्धीको काम गर्छु भनेपछि म कृषि ऋण अथवा लोन निकाल्न जानु पर्यो भने खोर दर्ता गर्नु पर्यो, होइन? खोर दर्ता गर्नुको लागि महिनौ लाग्छ अनि वर्षौँ लाग्छ।
अनि लोन निकाल्नुको लागि जानु पर्यो भने त्यो सम्पूर्ण प्रक्रिया पुर्याउँदाखेरि वर्षौँ बित्छ। कुखुरा पाल्ने मान्छे, किसानी मान्छे त्यो ब्याङ्कको पछि लाग्ने कि कुखुरा पालेर बस्ने? यो किसानले यस्तो यस्तो काम गरेको छ, यहाँ यहाँ पालेको छ कुखुरा, खोर यहाँ यहाँ छ, फर्म यहाँ यहाँ छ, यिनीहरूले कस्तो काम गर्दैछ, यिनीहरूले कुन तरिकाले काम गर्दैछ, यिनीहरूसँग ट्रेनिङ छ कि छैन, ट्रेनिङ छैन भने हामी सरकारले दिनुपर्छ भनेर फर्ममा आएर नाम दर्ता गरेर होइन राम्रो तरिकाले गर्नु सक्नुपर्ने हो सरकारले, तर त्यो गरेको छैन। कहाँ कहाँ कुखुरा पालिएको छ अथवा कहाँ कहाँ बङ्गुर पालिएको छ, कहाँ कहाँ बाख्रा पालिएको छ, कुन जातको बाख्रा पाल्दैछ, कुन किसानले कुन तरिकाले बाख्रा पाल्दैछ, कुन किसानले कुन तरिकाले कुखुरा पाल्दैछ, कुखुरा पालनको आइडियाहरू उहाँहरूसँग भएर पाल्दैछ कि नभएर पाल्दैछ, त्यत्तिकै पाल्दैछ कि कसरी पाल्दैछ, यी यस्ता कुराहरूको डाटा सरकारले राख्नुपर्ने हो। राखेर कुखुरा पाल्नु नजान्ने मान्छेहरूलाई यो तरिकाले कुखुरा पाल्यो भने राम्रो हुन्छ, यसरी पाल्दाखेरि ठिक हुन्छ भनेर गर्नुपर्ने हो। र नयाँ किसानहरूलाई पुरानो किसानहरूसँग कोअर्डिनेट गराएर, यो भेटघाट गराएर, जमघट गराएर, ल है पुरानो किसानहरूलाई यो तरिकाले गर्नुभएको छ, उहाँसँगको अनुभव तपाईँहरू नयाँ किसानले यसरी लिनुहोला, यो तरिकाले गर्नु होला भनेर सरकारले काम गर्नुपर्ने। तर सरकार भनेको तेरो र मेरो भुँडी भर्ने बाहेक अरू केही काम गर्दैन, होइन, किसानहरूलाई हेर्दैन। देशमा सबैभन्दा पहिला विकास हुनु भनेको किसानहरू हो। किसानहरूलाई सबैभन्दा पहिला विकास गराइयो भने अनि देश विकसित हुँदै जान्छ। तर हाम्रो नेपालमा त त्यस्तो छँदै छैन। किसानहरूलाई केही सहुलियत छैन, किसानहरूलाई कुनै ट्रेनिङ छैन, किसानहरूलाई कुनै आइडिया छैन। कुनै पनि विदेशमा गएको युवाहरू म नेपाल गएर कुखुरा पालन गर्छु, बाख्रा पालन गर्छु, मलाई ट्रेनिङ चाहियो, मलाई आइडियाहरू दिनु पर्यो भनेर सरकार सामु जाने कुनै निकाय नै छैन, कुनै ठाउँै छैन। सरकारले यो सम्बन्धी केही कामै गरेको छैन। त्यही निजी क्षेत्रको केही व्यक्तिहरूले गरे होला नि, त्यो बेग्लै कुरा हो, तर सरकारले त्यस्तो गरेको छैन। तर सरकारले यो गर्नुपर्ने हो, एकदमै गरेर अगाडि बढ्नुपर्ने हो, तर गरेको छैन। यही कारणले गर्दाखेरि अहिले हामी एकदमै किसानहरू मारमा परेको छौँ। केही गर्छु भन्दा पनि आइडिया छैन, अनुभवहरू छैन, सरकारले त्यस सम्बन्धीको कुनै सहुलियत ऋणहरू दिँदैन। अनि सरकार भनेको अहिलेसम्म अर्काकै भर बसिरहेछ, इन्डिया चाइना लगायत विदेशीकै भर बसिरहेछ। आफ्नो देशमा उत्पादन गर्नु त केही कुरा केही जाँगरै लाउँदैन, केही आइडिया लाउँदैन, केही बुद्धि लाउँदैन। सरकार भनेको अफिस खोल्छ, कृषिको लागि भनेर अफिस खोल्छ, त्यो अफिसमा कर्मचारी भनेको सुत्ने र गफ गर्ने मात्र, कुनै रिसर्चै छैन। तपाईँ नार्क अथवा त्रिपुरेश्वरको नार्कहरू, त्रिपुरेश्वरको अफिस हेर्नुहोस् होइन, कृषि अफिस हेर्नुहोस्, सातो बाटोको त्यो खुमालटारको कृषि अफिस हेर्नुहोस्, त्यो कर्मचारीहरूलाई केही थाहा छैन गफ गर्नु बाहेक, र यसो गफ गऱ्यो बस्यो, त्यो बाहेक अरू केही थाहा छैन तिनीहरूलाई, आइडिया थाहा छैन नेपालमा कहाँ कहाँ के के हुँदैछ त्यो केही आइडियै थाहा छैन तिनीहरूलाई। दुई चारजना त्यो वैज्ञानिक हुँ भन्नेहरूलाई पनि केही थाहा छैन, गर्छु भन्छ तर विदेशी स्टाइलले गर्नु खोज्छ, तर नेपाली भएर नेपालकै माटोमा कसरी उत्पादन गर्ने के गर्ने भन्ने आइडियाहरू गर्दैन तिनीहरूले। तिनीहरूले भनेको सरकारको तलब पचाउने काम मात्र गर्छ। त्यही कारणले गर्दाखेरि 50 रुपियाँ केजी पाउने प्याज 250 रुपियाँ केजी किनेर खानु परेको छ अहिले नेपाली जनताले। इन्डियाले त्यो इन्डियाले बन्द गरिदिएको कारणले अहिले इन्डियामा प्याज एकदमै कम छ। त्यो भएको कारणले इन्डियाले नेपालमा प्याज पठाउनु छोड्यो। इन्डियाले नेपालमा प्याज पठाउनु बन्द गर्नु साथ 250 रुपियाँ केजी प्याजको भाउ हेर्नुहोस् त। हाम्रो जग्गा बाँझो छ, हाम्रो ठाउँको हरेक जग्गाहरू बाँझो छ, त्यो बाँझो जमिनमा प्याजको बिउ बिरुवा बिउ फालिदिन्छ, त्यही जे होस् उत्पादन हुने माटो छ, उर्वर भूमि छ, तर पनि त्यो माटो पुरै जुन युज भएको छैन, त्यो जग्गा युज भएको छैन। तर हामी 250 रुपियाँ केजी बरु प्याज किनेर खान्छौँ। यस्तो छ। हामी अर्काको के भन्छ, अर्काको भरमा बस्नाले हामी यसरी दुःख पाइरहेको छौँ। सरकारको सबैभन्दा ठुलो गल्ती यो सरकारको हो। सरकारले केही गर्दैन हामी नेपाली युवाहरूलाई। हामी युवाहरू भनेको यही तरिकाले पीडित भइरहेको छौँ। जो जो झोले छ तिनीहरू अगाडि बढ्छ, त्यो माथि पुग्छ। राजनीतिक रूपमा जसले व्यापार गर्छ तिनीहरू माथि पुग्छ। तर हामी असली किसानहरू यसरी कुनै पनि जे होस् राम्रो काम गर्न सकेको छैनौँ र अगाडि बढ्न सकेको छैनौँ। मैले कुखुरा पालेको 5 वर्ष भयो, आजसम्म न कुनै सरकारी निकायले मलाई फोन गरेको छ, न कुनै सरकारी मान्छेहरूले मलाई कसरी पालेको छ भनेर न कसैले खोजेको छ होइन। तर नखोजोस्, तर आफ्नै ठाउँको कुरा हो, तर खोजेर यसरी गरेको छ है भनेर गर्नु सकेदेखि, सरकारले यसरी डाटा राखेदेखि धेरै राम्रो कुरा हुन्थ्यो, तर सरकारले गरेको छैन। यो भिडियो यो भिडियो तपाईँहरूले हेर्नुभएको छ भने यो असली किसानको एउटा वास्तविक कहानी हो। तपाईँहरूले सबै सेयर, धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूले सरकारको कानसम्म पुर्याइदिनु होला। हामी भनेको किसान हो, कुखुरा पाल्छौँ, कुखुरा पाल्न सिकाउँछौँ, किसानको सम्पूर्ण कुराहरू आइडियाहरू सिकाउँछु। मैले युट्युब च्यानलमा स्याउदेखि लिएर आँपसम्मको, कुखुरादेखि लिएर सङ्गुर सुँगुर किसानी पेसाको सम्पूर्ण मैले जानेको कुराहरू म अध्ययन गर्छु, रिसर्च गर्छु, अध्ययन गरेको कुराहरू भिडियो बनाइरहेको हुन्छु। यति धेरै मैले भिडियोहरू बनाइसकेँ कृषि सम्बन्धीको। धेरै किसान साथीहरूले, धेरै जे होस् केही गर्छु भन्ने युवा साथीहरूले, केही गर्छु भन्ने साथीहरूले मलाई फोन गर्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ। मैले जानेको कुराहरू मैले धेरै बताइसकेको छु। यस्तै कुराहरू म युट्युब च्यानलमा हालिरहन्छु। म आज चाहिँ साँच्चीकै भन्दाखेरि गुनासो पोख्दैछु। यो गुनासो चाहिँ नेपाल सरकारलाई गुनासो हो। गफ गर्छ, एमसिसी भन्छ, के के भन्छ, दुनियाँ दिवाना भन्छ होइन। तर यहाँ नेपालमा चाहिँ जे होस् बिजुलीको लागि एमसिसीले पैसा दिँदैछ अथवा पारित गर्नुपर्छ, त्यसको लागि दुनियाँ दिवाना के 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 कुरा हुन्छ। जे होस् त्यो सरकारमै हो हल्ला हुन्छ, ठुलो ठुलो कुरा हुन्छ। तर किसानलाई कसरी अगाडि बढाउने, कुन तरिकाले बढाउने भनेर न त सदनमा न कसैले कुरा उठाउँछ, न त केही गर्छ, न त कृषि मन्त्रीलाई नै थाहा छ किसान कसरी अगाडि बढिरहेछ भन्ने कुरा केही थाहा छैन। होरेको भरमा सरकार अगाडि बढिरहेको छ, आफ्नो भुँडी पेट भर्नको लागि मात्र अगाडि बढिरहेको छ। सरकारले किसानलाई केही गरेको छैन, आफ्नै झोले कार्यकर्तालाई दिएको छ। कुनै बेला गगन थापाले बाख्रा पालो भन्दाखेरि सानो हङ्गामा मच्चेन, तर हामीले यी वर्षौँदेखि कुखुरा पाल्दाखेरि न हङ्गामा मचिन्छ न त केही मचिन्छ होइन। गगन थापाले बाख्रा पाल्दाखेरि हङ्गामा मचिने, हास्य कलाकार मदन कृष्णले त्यो टमाटर खेती गर्यो भन्दाखेरि अर्को हङ्गामा मचिने होइन। यस्ता यस्ता ठुला ठुला मान्छेले गर्यो भने हङ्गामा मचिन्छ, तर तिनीहरूले अहिले के के गर्दैछन् त? त्यतिखेर हङ्गामा मचेको, त्यतिखेर कुखुरा पाले, मदन कृष्णले टमाटर खेती गर्यो, गगन थापाले बाख्रा पालन गर्यो भन्ने मिडियाहरू अहिले कता हराए, कुन ठाउँमा हराए? गगन थापाले अहिले के गर्दैछ? बाख्रा पाल्दैछ गगन थापाले? त्यस्तो हुन्छ, दुई दिनको लागि हल्ला गरेर हुन्छ। अनि यो मदन कृष्णले त्यो भीमफेदीकै कतातिर 14-15 रोपनीमा 30 रोपनी जग्गामा टमाटर खेती गर्यो भने त्यो टमाटर खेती गरेको अहिले के हुँदैछ? त्यो अहिले माटोमा मिलेको छ कि त के हुँदैछ? केही थाहा छ कसैलाई? केही थाहा छैन। किसान गर्छु भन्यो, हल्ला गर्यो, मदन कृष्णले गरेको त्यो अहिले त्यो टनेलहरू सब खरानी भइसक्यो भन्ने सुनेको छु मैले, केही गरेको छैन। सबै हल्लाको भरमा ठुल्ठुला मान्छेको पछि दुवर्छन् मिडिया पनि, सरकार पनि त्यसरी नै कुद्छ। तर हामी असल किसानहरूलाई न त कसैले माया गर्छ, न त कसैले सत्कार गर्छ, न त कसैले सहयोग गर्छ, घृणा गर्छ बरु। किसान यस्ता किसानहरू भन्छ, घृणा गर्छ। तर पनि हामी किसानहरू जो तल्लो लेभलबाट जिरो लेभलबाट काम गर्दै गर्दै माथि पुगेको छौँ, हामीहरू हतोत्साहित हुँदैनौँ, हतोत्साहित हुनु हुँदैन। हामी आफ्नो ठाउँमा कर्म गरिरहनुपर्छ पैसा कमाउनुको लागि र नेपाललाई केही सहयोग गर्नको लागि। हामी कुखुरा पाल्छौँ, नेपालको सबै जिल्लामा चल्ला बढाउँछौँ सस्तोमा। नेपाल सरकारले अहिले उत्पादन गरेको त्यहाँ उसमा ललितपुरको खुमालटारमा नार्कमा एउटा दुई तिनवटा कुखुरा दुई तिन जातको कुखुरा उत्पादन गर्छ, दुई तिन जात दुई जातको, एउटा न्यू हेम्सार एउटा अस्ट्रलप। त्यो तिनीहरूले 55-60 रुपियाँ 60 रुपियाँको एउटा चल्ला बेच्छ तिनीहरूले। हामी 50 रुपियाँ 55 रुपियाँको एउटा बेचिदिन्छौँ चल्ला बरु, होइन। हामी प्राइभेट सेक्टरको मान्छेहरूले सस्तोमा चल्ला बेचिरहेको छौँ, तर त्योभन्दा महँगो हामी प्राइभेट सेक्टरको मान्छेले भन्दा पनि महँगो सरकारी अफिसको उत्पादन भएको चल्ला बिक्री गर्छ। म एकपल्ट कुखुरा पाल्नु पर्यो भनेर गएको थिएँ, त्यहाँ न्यू हेम्सार अस्ट्रलपको चल्ला चाहियो मलाई भनेर गएको, 3 महिना 5 महिना कुर्नुपर्छ अरे। चल्ला लिनको लागि 3 महिना 4 महिना 5 महिना कुर्नुपर्छ भने त्यो ह्याचरी किन खोल्नु? 40-40 लाख रुपियाँ लाएर एउटा ह्याचरी लिएको छ त्यो अफिसमा, साथ के भन्छ ललितपुर खुमालटारको अफिसमा कुखुराको लागि अनुसन्धान गर्नु भनेर। त्यो केही काम छैन, 1000 1500 त्यो अन्डा ह्याच गर्छ र राख्छ, अनुसन्धान गरेको अरे त्यो। त्यस्तो अनुसन्धान गरेर के के फाइदा गर्यो तिनीहरूले? खोइ केही त्यो रिपोर्ट छ? केही छैन। के गरो कसो गरो केही न त त्यो रेकर्ड छ, न त केही किसानहरूलाई त्यसबाट फाइदा छ, न त केही छ, केही पनि छैन। कृषि अनुसन्धानको लागि सयौँ रोपनी जग्गा छ, त्यो सयौँ रोपनी जग्गा त्यत्तिकै खेर फालिरहेको छ। त्यो जग्गाबाट हामी जस्तो किसानलाई दियो भने लाखौँ गुणा त्यहाँ हामी राम्रो विकास गरिदिन्छौँ, तर त्यहाँ सरकारले गरेकै छैन, केही गरेको छैन। त्यही भएको कारणले किसान दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी यो सरकारको पछि नलागौँ, भोट पनि दिनु हुँदैन, यस्ताहरूलाई भोट पनि दिनु हुँदैन। यिनीहरू भनेको किसानको लागि केही गर्दैन, नेपाललाई उँभो लगाउँदैन। गर्ने हाम्रो देशमा अरू त अरूको कुरा छोडिदिउँ, धनियाँको पातसम्म 50 करोडभन्दा बढीको यहाँ नेपालमा आयात हुन्छ, इन्डियाबाट आउँछ। अब धनियाँको पातसम्म इन्डियाबाट आयात गर्ने नेपालले अरू के गर्न सक्ला र भन्ने कुराहरू प्रश्न राख्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो आजको यो गुनासो? यो तपाईँहरूलाई मन पर्यो भने सेयर सबैभन्दा धेरै गरेर अथवा कमेन्ट गर्नु होला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। आज म एक किसान, वर्षौँदेखिको किसानी पेसा गरिराख्ने, किसानी पेसालाई अगाडि बढाउनुपर्छ भनेर युट्युब च्यानल खोलेर अगाडि बढ्ने मान्छे, एउटा कुखुरा पालक किसानको यो गुनासो तपाईँहरूले आफ्नो ठाउँसम्म पुर्याइदिनु होला। हस् त, नमस्कार।